र आजको भिडियो मैले बाख्रा पालनसँग पनि रिलेटेड गराउन खोजेको छु र त्यति मात्र नभएर कसरी हुन्छ हजुरहरूले एग्रिकल्चर यानि कि कृषि गर्न खोज्नुभएको छ भने हजुरहरूको जमिन त्यति साह्रो मलिलो नभएको कन्डिसनमा कसरी हामीले कम लगानीमा जमिनलाई चाहिँ मलिलो बनाउन सक्छौँ भनेर त्यसको बारेमा धेरैभन्दा धेरै जानकारी दिँदैछु। र मुम खेती र त्यसै गरी हरियो धैँचा यानि कि हरियो मल भनेर पनि भन्ने गरिन्छ यसलाई, यसको बारेमा नि जानकारी दिँदैछु। तर हजुरहरूले अन्तिमसम्म यो भिडियो हेर्नुपर्ने हुन्छ। र यो हरियो धैँचा यानि कि धैँचाजो भनेर भन्ने गरिन्छ, यो प्रायःजसो एक हेक्टर भनेको लगभग 29 देखि 30 कट्ठा भन्ने गरिन्छ। त्यो 30 कट्ठामा 15 देखि 20 किलो हामीले बिउ छर्न सक्छौँ। र यसको फाइदा चाहिँ के छ भन्ने कुरा बुझ्नुहोस् है। यो वातावरणमा भएको जति पनि नाइट्रोजन छ त्यो नाइट्रोजनलाई यसले क्याप्चर गर्ने गर्छ, यानि कि समात्ने गर्छ। त्यो समातेर तलपट्टि मैले जरा देखाइरहेको छु, त्यो जरामा सानसानो दानाहरू हजुरहरूले देख्नुभएको छ। त्यो दानामा यसले धेरैभन्दा धेरै मललाई चाहिँ प्रिजर्भ गरेर राखेको हुन्छ त्यो नाइट्रोजनलाई। र जसले गर्दा यो हामीले जस्तै 1 हेक्टरको कुरा गर्दैछु, यानि कि 30 कट्ठामा हामीले यो छर्यौँ भने, यो लगायौँ भने 90 किलोदेखि 120 किलोसम्म नाइट्रोजन प्राप्त गर्ने गर्छौँ। र त्यसै गरी फस्फोरस फेरि 12 किलोदेखि 15 किलोसम्म यो फस्फोरस पनि हामीले पाउने गर्छौँ। र त्यसै गरी पोटास पनि 8 किलोदेखि लिएर 10 किलोसम्म हामीले पोटास पाउँछौँ। त्यही भएर यो हामीले जेसुकै लगाउनुहोस्, हजुरहरूले धान लगाउनुभन्दा अगाडि वैशाखमा हजुरहरूले छरेर यसरी ट्र्याक्टरको माध्यमबाट मसिनो बनाएर काटिदिने। यो काट्नको लागि बाहिरपट्टि सजिलैसँग हामीले ट्र्याक्टरहरू पाउने गर्छौँ अथवा आफ्नै ट्र्याक्टरहरू पनि प्रयोग गर्न सकिन्छ। र यो पहाडी क्षेत्रमा पनि सजिलैसँग हुने गर्छ र तराईको क्षेत्रहरूमा पनि यो सजिलैसँग लगाउन सकिन्छ। र यदि अरू कुनै धान खेती बाहेक अरू कुनै गहुँ अथवा जेसुकै खेती गर्नको लागि पनि हामीले यदि जमिनको त्यो भ्यालु बढाउन छ भने, उर्वरा शक्ति बढाउन छ भने यसरी हामीले धैँचा लगाउन सक्छौँ। र यसको बिउ बजारमा 50 देखि 60 रुपियाँ प्रति केजी पाउने गर्दछ। र हजुरहरूले तरकारी खेती गर्नुभन्दा अगाडि तपाईँहरूको जमिनमा यसरी धैँचाहरू लगाएर 45 दिन कट्न दिन हुँदैन। 45 दिनभन्दा माथि गयो भने यो अलिकति बुढो जस्तो हुने, अलिकति साह्रो हुने र काट्न गाह्रो हुन्छ। र हजुरहरूले यसलाई बाख्राको घाँसको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। याद गर्नुहोस् है, दिनमा तपाईँले कुनै पनि बाख्रालाई 3 किलो घाँस दिनुभयो भने हजुरले 300 ग्राम 400 ग्राम यो धैँचा दिन सक्नुहुन्छ। यदि धेरै मात्रामा हामीले यो बाख्रालाई दियौँ भने बाख्राहरूले छेर्ने गर्छ। त्यही भएर 3 किलो घाँस दैनिक हामीले दिन्छौँ भने त्यो 3 किलो घाँसमा हामीले जम्मा दिनु पर्यो 300-400 ग्राम। र अर्को एउटा छ मुम। यो मुमको दाल भनेर हजुरहरूले सुन्नुभएको छ होला, दालमोटहरू पनि खानुभएको छ होला, यो त्यही नै हो। यो पनि हामीले वैशाखमा लगाउने गर्छौँ, छर्ने गर्छौँ। यसले पनि बाहिरपट्टि भएको इन्भाइरोमेन्टमा भएको, वातावरणमा भएको त्यो नाइट्रोजनलाई, त्यो दानाहरू तपाईँले देख्नुपर्छ, त्यसमा चाहिँ प्रिजर्भ गरेर राख्छ र जसले गर्दा माटोको उर्वरा शक्ति एकदम बढ्ने गर्छ। र यो पनि हामीले बाख्रालाई जस्तो अब हजुरहरूले नजोताइकन काटेर बाख्रालाई पनि दिन सक्छौँ हामीले, यो मास जस्तै हुन्छ। र यसरी लगाइएको धैँचा र यसरी लगाइएको मुमलाई जब अलिकति हामीले कोसाहरू टिप्छौँ, कोसाहरू टिपिसकेपछि हामीले त्यो खेतमा डाइरेक्ट ट्र्याक्टरहरूको युज गरेर अथवा त्यसलाई हँसियाहरूले, जो पहाडी क्षेत्रमा सानो गराहरू छ भने हँसियाहरूले जो काटेर माटोमा मिलाइदिएर 7-8 दिनसम्म हामीले पानी हालेर कुहियाउन नि सक्छौँ, अथवा फुक्का माटो छ भने पनि फुक्का माटोमा हामीले कुहियाइदियौँ भने, सडाइदियौँ भने त्यसबाट हामीले प्रशस्त मात्रामा मल पाउन सकिन्छ। र जसले गर्दा जुन यो हाम्रो केमिकल फर्टिलाइजरहरू छ, रासायनिक मलहरूको चाहिँ एकदम कमभन्दा कम प्रयोग गर्न सकिन्छ, जसले गर्दा किसानहरूलाई अर्ग्यानिक खेती गर्नलाई एकदम ठुलो सहयोग पुर्याउने गर्दछ। र यो मुमकै कुरा गर्नुपर्दा हजुरहरूले बिउको लागि किन्ने हो भने 300 रुपियाँ प्रति केजी पर्ने गर्दछ बजारमा हजुरहरूले बिउको लागि युज गर्नुभयो भने। र धैँचा 45 दिनभन्दा पहिला नै हजुरहरूले यसरी टुक्र्याउनु पर्ने हुन्छ। यो टुक्र्याउने मेथड सेम यही नै हो। र यसरी धैँचालाई हजुरले आफ्नो फार्मको वरिपरि लगाउनु भयो भने पनि त्यसलाई त्यो घाँसको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। र यो भिडियो मन पर्यो भने अवश्य लाइक गरिदिनु होला।